आज चाहिँ म श्रीमद् भागवत गीता अध्याय 6 ध्यान योगको वाचन गर्न गइरहेको छु। भगवान भन्नुहुन्छ, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै असल सन्यासी वा योगी हो। आगो नबल्नाले र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी या योगी हुन सक्दैन। हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यसैलाई तिमी योग हो भन्ने जान। योग भनेकै परम ब्रह्मसँग संयुक्त हुन पुग्नु हो अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मोन्नतिको साधन हो भनी योग सिद्ध पुरुषहरूका लागि चाहिँ समस्त भौतिक कार्यकलापहरूको परित्याग नै त्यो साधन हो। जसले समस्त भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नै उद्धार गरोस्, आफूलाई तल खस्न नदेओस्। यो मन बद्ध जीवनको मित्र पनि हो र शत्रु पनि हो। जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठूलो शत्रु पनि हो। जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। यस्ता पुरुषका लागि सुख दुःख, जाडो गर्मी तथा मान अपमान सबै एकै नाश हुन्छन्। आफ्नो अर्जित ज्ञान र आत्मानुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट रहने र आत्मसाक्षात्कार गरेको व्यक्ति नै योगी कहलाउँछ। त्यस्तो व्यक्ति आत्मसंयमी र अध्यात्ममा अवस्थित हुन्छ। उसले ढुङ्गो, माटो वा सुन जेसुकै होस् सबैलाई समान देख्छ। मानिस जति बेला निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पुण्य आत्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छ, त्यसबेला उसलाई विशिष्ट भनिन्छ। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनुपर्छ। एकान्त स्थानमा एक्लै बस्नुपर्छ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नुपर्छ र साथै समस्त इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनुपर्दछ। योग अभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याओस् र त्यसपछि त्यसलाई ढाक्ने गरी मृग चर्म र नरम कपडा बिछ्याओस्। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्, ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निमित्त योगको अभ्यास गरोस्। योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा टुप्पामा एक टक लाएर हेरिरहोस् र यसरी मनलाई संयमित तथा अविचलित तुल्याओस् अनि विषयी जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मनलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गरोस्। यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि भगवत धाममा कृष्ण स्थानमा पुग्दछन्। हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त सुता छ वा रातभर सुत्दै सुत्दैन, त्यो योगी हुन सक्दैन। खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित रहन्छ त्यही व्यक्तिले नै योग अभ्यासद्वारा समस्त भौतिक क्लेशबाट छुटकारा पाउन सक्दछ। योग अभ्यासद्वारा आफ्नो मानसिक कार्यकलापलाई अनुशासित पारेर आध्यात्ममा स्थित हुन पुगेको योगी नै समस्त भौतिक चाहनाबाट मुक्त हुन सक्छ र त्यसैलाई योगमा स्थापित भएको मानिन्छ। जसरी हावा नलागेका ठाउँमा दीपशिखा हल्लिँदैनन्, त्यसरी नै मनलाई वशमा राखेका योगीहरू दिव्य अमरत्वको ध्यानमा स्थिर रहन्छन्। योग अभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्धिको अवस्था भन्दछन्। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्छ, स्वाद लिन सक्छ र आफैमा आनन्दित हुन सक्छ। यही नै पूर्णताको चिन्ह हो। त्यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियहरूद्वारा असीम दिव्य सुखको अनुभूति गर्न सक्दछ। यसरी स्थापित भएको मानिस कहिले पनि सत्यबाट दग्दैन। यो सुख प्राप्ति भएपछि उसलाई अरू कुनै सुखले आकर्षित गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठूलाभन्दा ठूला कठिनाईहरूमा पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गका कारणले उत्पन्न समस्त दुःखहरूबाट हुने वास्तविक मुक्ति हो।
मानिस दृढ संकल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लागोस् र त्यस पथबाट विचलित नहोस्। उसले मनोधर्मबाट उत्पन्न समस्त इच्छाहरू पनि निर्विवाद रूपले त्याग गरोस् अनि यस प्रकार मनद्वारा सबैतर्फ इन्द्रियहरूलाई नियन्त्रणमा गरोस्। बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वासपूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर हुनुपर्दछ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्दछ र अरू कोही पनि सोच्नु हुँदैन। मन आफ्नो चञ्चल र अस्थिर स्वभावका कारण जताजता विचरण गर्न पुग्छ, त्यसलाई त्यताबाट खिचेर आफ्नो वशमा ल्याउनुपर्छ। जुन योगीको मन ममा स्थिर रहेको छ, त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजोगुणभन्दा माथि उठेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्छ। यसरी ऊ आफ्ना पूर्वजन्मका समस्त कर्मफलबाट मुक्त हुन्छ। यसरी निरन्तर योग अभ्यासमा लागिरहने आत्मसंयमी योगी नै समस्त भौतिक कल्मषबाट मुक्त भई भगवानको दिव्य प्रेम भक्तिमा रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्था पाउन सफल हुन्छ। वास्तविक योगीले समस्त जीवहरूमा मलाई देख्छ र ममा नै समस्त जीवहरूलाई देख्छ। स्वरूप सिद्ध व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्दछ। जसले सबै ठाउँमा मलाई देख्दछ र सबैलाई मैमा देख्दछ, उसका निमित्त न म कहिले अदृश्य हुन्छु न त मेरा लागि ऊ अदृश्य हुन्छ। जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भन्ने ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्दछ, त्यो सदा सर्वदा मैमा विराजमान भएको ठहर्छ। हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै समस्त प्राणी तथा तिनीहरूका सुख र दुःखलाई वास्तविक समता भावले देख्न सक्छ, त्यो मात्र पूर्ण योगी हो। अर्जुनले भने, हे मधुसूदन, तपाईले संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल तथा अस्थिर मन भएका कारण मेरा लागि अव्यवहारिक तथा असहनीय लाग्दैछ। हे कृष्ण, यो मन चञ्चल छ, उच्छृङ्खल छ, अटेरी तथा अत्यन्त बलवान छ। यसलाई वशमा गर्नु हावालाई तह लगाउनु जस्तै कठिन छ भन्ने मैले ठानेको छु। भगवान श्री कृष्णले भन्नुभयो, हे महाबाहु, हे कुन्तीपुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै सन्देह छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। जसको मन उच्छृङ्खल छ उसका लागि आत्मसाक्षात्कार भनेको कठिन कार्य हुन जान्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ उसको सफलता निश्चित छ। यो मेरो अभिमत हो। अर्जुनले भने, हे कृष्ण, जो प्रारम्भमा श्रद्धापूर्वक आत्मसाक्षात्कारको विधि त ग्रहण गर्दछ, तर अन्त्यमा भौतिक प्रभावले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन पुग्छ, त्यस्तो असफल योगीको के गति हुन्छ? हे महाबाहु कृष्ण, ब्रह्म प्राप्तिको मार्गबाट च्युत भएको व्यक्ति आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित पो हुने हो कि? ऊ कतै छिन्न भिन्न भएको बादल झैँ नाश हुने त होइन? के उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्ला? हे कृष्ण, हजुर बाहेक मेरो यो सन्देह हटाउन सक्ने अरू कोही छैन, तसर्थ मेरो सन्देहलाई पूर्ण रूपले हटाइदिनु हुन तपाईसँग मेरो अनुरोध छ। भगवानले भन्नुभयो, हे पृथापुत्र, कल्याण कार्यमा लागिरहने योगीको विनाश यो लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। हे मित्र, असल काम गर्नेलाई खराब तत्त्वबाट कहिले पराजित हुनु पर्दैन। असफल योगी पवित्र आत्माहरूको लोकमा अनेकानेक वर्षसम्म पुण्य भोग गरेपछि या त सदाचारी पुरुषका परिवारमा या धनवानका कुलमा जन्म लिन पुग्दछ, अथवा त्यो योगको लामो अभ्यासपछि असफल भएको व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अत्यन्त बुद्धिमान हुन्छ। निश्चय पनि यस्तो जन्म संसारमा दुर्लभ छ। हे कुरुनन्दन, यस्तो जन्म पाएपछि त्यसले आफ्नो पूर्वजन्मकै दैविक चेतनालाई फेरि प्राप्त गर्दछ अनि पूर्ण सफलता प्राप्त गर्ने उद्देश्य लिएर अघि बढ्ने प्रयास उसले गर्दछ। आफ्नै पूर्वजन्मको दैविक चेतनाका गुणले गर्दा नचाहेर पनि ऊ स्वतः योग मार्गतिर आकर्षित हुन पुग्दछ। यस्तो जिज्ञासी योगी सधैँ शास्त्रीय सिद्धान्तभन्दा माथि रहन्छ। समस्त कल्मषहरूबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी अनेकौं जन्मको अभ्यासपछि सिद्धि प्राप्त गरेर परम लक्ष्यमा पुग्न समर्थ हुन्छ। योगी तपस्वी एवं ज्ञानी भन्दा पनि ठूलो हुन्छ र सकाम कर्मी भन्दा पनि ठूलो हुन्छ। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन। सबै योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ, जो सदा ममा समर्पित छ, जसले आफ्नो अन्तःकरणमा मेरै चिन्तन गरिरहन्छ, जो मेरै दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ र त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो।
यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत ध्यान योग शीर्षक छैटौं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।